केटाहरूलाई चाहिँ सेक्स टोयको रूपमा युज गरेको पाइन्छ। तैँले आफ्नो सेक्स पार्टनर खोज, मैले आफ्नो सेक्स पार्टनर खोज्छु र दुवैजनाले रमाइलो गरौँ। मसँग एउटा बच्चा भए पनि बनाइदियो भने त म सेक्योर हुन्थेँ। Hello everyone, welcome back to my channel. आज चाहिँ म अलिकति सुनसान ठाउँमा आइसकेको छु, देख्न सकिन्छ मेरो बाइक चाहिँ यहाँनिर राखेको छु भने म अलिकति मेरो गाउँ बस्तीदेखि अलिकति टाढा भनौँ, अलिकति चाहिँ यो खोला छ यहाँनिर। साँझको समयमा म अलिकति केही कुराहरू the Gambia भन्ने देशको विषयमा केही कुराहरू गर्दै अगाडि बढ्नेछु र यो चाहिँ मेरो अब बढ्ने बाटो हो होइन। खास गरी ग्याम्बियाको सेक्स टुरिज्म सबैले सुन्न चाहेको विषय पनि यही हो र मैले गर्न चाहेको विषय पनि यही हो। मेनल्यान्ड अफ्रिकाको सबैभन्दा सानो देश भनेर ग्याम्बियालाई चिनिन्छ के। अब ग्याम्बियामा खास गरी धेरै ठुलो देश नभए पनि जम्मा 350 किलोमिटर लम्बाइ र चौडाइको हिसाबले कुरा गर्नु पर्यो भने लगभग 80 किलोमिटर। तिनवटा साइडमा चाहिँ सेनेगलले घेरेको छ भने एउटा साइड चाहिँ हाम्रो एटलान्टिक ओसन कोस्ट लाइन छ। त्यसमा चाहिँ भने पपुलेसनको कुरा गर्नु पर्दाखेरि जम्मा 25 लाखको जनसङ्ख्या छ भने 25 लाखमा पनि लगभग 10% जति मान्छेहरू एक्सट्रिमली गरिबको चाहिँ सूचीमा परेका छन्। 1965 भन्दा अगाडि ठ्याक्कै ब्रिटिसले क्याप्चर गरे हुनाले त्यहाँनिर अफिसियल ल्याङ्ग्वेज भनेर इङ्ग्लिस ल्याङ्ग्वेज नै छ। वोलोफ चाहिँ त्यहाँको लोकल ल्याङ्ग्वेज भनेर बुझिन्छ। लगभग 300 वर्ष अगाडि चाहिँ ग्याम्बियामा खास गरी स्लेभ्सहरू किन्नका लागि आइन्थ्यो भने अहिलेको समयमा चाहिँ सेक्स पार्टनर किन्नका लागि आइन्छ। फरक यति हो, पहिले नोकर किन्न आइन्थ्यो, अहिले यौन सन्तुष्टिका लागि आफ्नो सेक्स पार्टनरलाई खोज्नका लागि आइन्छ। ठ्याक्कै भन्नुपर्दा थ्री एसबाट चाहिँ यो ग्याम्बिया धेरै प्रख्यात छ। थ्री एसमा के के पर्छ भन्दा एस, एउटा एसबाट सन, एउटा एसबाट स्यान्ड र एउटा एसबाट सेक्स। यो तिनवटा एसबाट एकदम प्रख्यात भएको देश ग्याम्बियामा मान्छेहरू एकदमै ओपन माइन्डेड, एकदमै चाहिँ हुन्छ नि फ्रेङ्क, बोल्ता चल्ता खालका हुन्छन् होइन। अब कुरा गरौँ मुख्य कुरा। मुख्य कुरा के हो भन्दाखेरि कस्ता खालका मान्छे चाहिँ आउँछन् त यहाँ सेक्स पार्टनर खोज्नका लागि, कहाँबाट आउँछन् त, किन आउँछन् त भन्ने कुराहरू गरौँ। यही भन्दा भन्दै हाम्रो ठ्याक्कै यो मैले लिएर आएको बाटो चाहिँ यहाँबाट आली नै सकिसक्यो, त्यो भएर म फेरि रिटर्न भएर मेरै ठाउँतिर जानुपर्ने हुन्छ होइन। अब चाहिँ मेरो ब्याकग्राउन्डमा ठ्याक्कै वनको दृश्यहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। यो भिडियोमा अलिकति थोरै खालको एउटा सर्ट स्विट भए पनि नेक्स्ट भिडियोमा चाहिँ मैले ड्रोन फुटेजहरू पनि युज गरेर दुईवटाको कम्बिनेसन कस्तो हुन्छ, एक्ज्याक्ट कम्बिनेसन, त्यसलाई पनि देखाउन प्रयास गर्नेछु। यो पहिलो भिडियो हो, त्यही भएर लाइक चाहिँ गरिहाल्नु होला है त। कस्ता कस्ता प्रकारका मान्छे आउँछन् भन्दाखेरि एउटा भयो महिलाहरू जुन चाहिँ 60-70 इयर्स ओल्डका भइसकेका छन्, उनीहरूलाई चाहिँ एउटा जीवनमा अझै छुट्टै खालको एक्साइटमेन्ट चाहिएको छ अथवा त्यो पहिलेका दिनका रमाइलोपनहरू फेरि आभास गर्न चाहन्छन्, उनीहरू आउँछन्। उनीहरू आएर चाहिँ ग्याम्बियाको जुन बिचहरूमा जान्छन् होइन, चट्ट स्विमिङ खेल्दै हुन्छन् उनीहरू। अनि यताबाट हाम्रो बम्स्टर भन्छ, बम्स्टर भनेको चाहिँ जुन हाम्रो ग्याम्बियामा बसेका केटाहरू जसले चाहिँ अप्रोच गर्छन् जुन 60-70 इयर्स ओल्डका चाहिँ महिलाहरूलाई, बुढा महिलाहरूलाई, उनीहरूलाई एप्रोच गर्छन् र उनीहरूको एउटा डिल हुन्छ। उनीहरू डिल भइसकेपछि होटलहरूमा जान्छन् उनीहरू। अनि त्यस पछाडि त्यसरी चाहिँ उनीहरूको आफ्नो यौन सन्तुष्टि चाहिँ उनीहरूले मेटाउँछन् भने अर्को हुन्छ बुढा मान्छेहरू पनि आउँछन्, 60-70 इयर्स ओल्डका बुढा मान्छेहरू पनि आउँछन्। उनीहरूले पनि सेम हो कन्डिसन, तर म्याक्सिमम् आउने भनेको बुढा आइमाईहरू, बुढा महिलाहरू आउँछन्। ग्याम्बियाका केही ब्युटिफुल केटीहरू पनि हुन्छन् जहाँ एकदम राम्रा युवतीहरू हुन्छन्। उनीहरूले चाहिँ सित्तीमित्ती अरूलाई मतलब दिँदैनन् होइन। उनीहरूले गर्ने भनेको के त भन्दाखेरि कुन दिन एउटा चाहिँ खैरे, राम्रो खैरे आउला र मलाई यो देशबाट लगेर त्यसको देशमा लैजाला र त्यहाँको सिटिजन मैले पाउँला भन्ने आशमा चाहिँ उनीहरू बसिरहन्छन् होइन। अब कुनै दिन आउँछ, कुनै मान्छे खैरे आउँछ र उसले युज पनि गरेर गएको धेरै घटनाहरू रहेछन्। केटीहरूको लागि एकदमै ठुलो नराम्रो पोइन्ट भनेको उनीहरूले मिसयुज गरिदिने, खैरेहरू आउने, खैरेहरूले चाहिँ विभिन्न किसिमका लोभ लालचहरू देखाउने, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्ने, रमाइलो गर्ने, त्यहाँनिर यौन सन्तुष्ट हुने आफू, अनि यौन सन्तुष्टि लिइसके पछाडि त्यहाँबाट चाहिँ उनीहरू आफ्नो देशमा जाने, त्यस पछाडि म तँलाई कल गर्छु, कन्ट्याक्ट गर्छु अथवा म तँलाई हरेक महिना जस्तो पैसा पठाइदिन्छु भन्ने त्यो खालको कमिटमेन्ट गरिसके पछाडि धोका दिने कार्यहरू पनि त्यहाँनिर थुप्रै हुँदो रहेछ। कोही कोही फेरि यस्तो कन्डिसन हुँदो रहेछ, कपलहरू आए बाहिर देशबाट ग्याम्बियामा र तैँले आफ्नो सेक्स पार्टनर खोज, मैले आफ्नो सेक्स पार्टनर खोज्छु र दुवैजनाले रमाइलो गरौँ भन्ने खालको एउटा मिलोमतोमा र दुईजनाले अब लोग्ने स्वास्नी छन्, उसले आफ्नो खोज्यो, उसले आफ्नो खोज्यो, केही समयसम्म चाहिँ हप्ता दुई हप्ता जस्तो त्यहाँ बस्यो, आफ्नो एउटा टेम्पोररी सेक्स पार्टनर बनायो, बस्यो, रमाइलो गर्यो, त्यसपछि फेरि ब्याक टु आफ्नो नर्मल लाइफमा, अनि फेरि दुईजना भए, फेरि आफ्नो देश फर्किए। त्यो खालको वातावरण पनि त्यहाँ रहेछ। अलिकति हामीले सोच्दाखेरि ल मानौँ हाम्रो नेपालमा देह व्यापार भनौँ, यो यौन व्यापार भनौँ छ, केही हदसम्म छ, तर त्यो हद भनेको बहुत अचम्म लाग्दो खालको एउटा भनौँ न अलिकति हामीले नसोच्न अकल्पनीय टाइपको चाहिँ मलाई लाग्यो होइन। ग्याम्बियामा यस्तोसम्म पनि हुन्छ कि कोही कुइरे आउँछ, जस्तो कि मानौँ एउटा कोही गे आयो होइन, गे आइसके पछाडि ग्याम्बियामा आइसकेपछि खास गरी बम्स्टरहरू जुन कालाहरू हुन्छन्, उनीहरू जुन यङ फिट अलिकति बडी बिल्डिङ भएका होइन, बडी बिल्ड गरिसकेका केटाहरू हुन्छन्, उनीहरूले चाहिँ पैसाको लागि केसम्म पनि गर्छन्। उनीहरू गे त होइनन्, तर पनि बाहिरबाट आएका, बाहिरी मुलुकबाट आएका गोराहरूको लागि उनीहरूले पैसा चाहिँ टन्न पे गरिसके पछाडि उनीहरूले चाहिँ त्यस्ता यौनजन्य क्रियाकलापहरू चाहिँ ती गेहरूसँग पनि गर्ने, त्योसम्मको चाहिँ उनीहरूले आफ्नो इच्छा विपरीतका कामहरू पैसाका लागि पनि गर्दा रहेछन्। ग्याम्बियन महिलाको मुख्य इच्छा भनेको के हुन्छ भन्दाखेरि एउटा कुनै पनि एउटा खैरे आउला मेरो देशमा, मलाई हेर्ला, मलाई राम्रो मान्ला, मसँग एउटा बच्चा भए पनि बनाइदियो भने त म सेक्योर हुन्थेँ। अब सक्दो प्रयास चाहिँ ग्याम्बियन महिलाको के हुन्छ भन्दाखेरि मलाई चाहिँ एउटा बच्चा बनाइदियोस् र म पनि उही खैरेसँगै उसको देशमा गएर बस्न पाऊँ र मैले चाहिँ आफ्नो हुन्छ नि यो देशलाई छोडेर त्यहाँको सिटिजन लिन पाऊँ भन्ने खालको हुन्छ भने कोही कोही चाहिँ फेरि जान्छन् बिहे गरेर र बिहे गरिसकेपछि उनीहरूले चाहिँ उतातिर आफ्नो कमिटमेन्टलाई चाहिँ तोडेर डिभोर्स गरेर पनि बस्छन्, त्यस्तो खालको सिचुएसन पनि गर्छन्। र यो भनेको एकदमै कम हुन्छ, कुइरेहरूले आफ्नो देशमा लग्ने चान्सेस भनेको एकदमै 1% जस्तो पनि होइन। यदि ग्याम्बियामा कुनै पनि राम्री युवती हुन्छ भनेपछि उसले त्यहाँ भएका ग्याम्बियन केटाहरूलाई चाहिँ मनै पराउँदैन। उसले जहिले पनि के सोच्छ भन्दाखेरि म ब्युटिफुल छु, एक दिन मलाई एउटा खैरे आउला र मलाई यहाँबाट लगेर बाहिर देश लैजाला भन्ने उसको एकमात्र सोच हुन्छ। र त्यही कारणले गर्दाखेरि यहाँ भएका म्याक्सिमम् केटाकेटीहरू पढ्दा पढ्दै छोड्छन् र पढ्दा पढ्दै उनीहरूले एउटा आफ्नो ल्याङ्ग्वेजलाई सुधारिसके पछाडि उनीहरू सिधै गएर बिचमा बस्ने र अप्रोच गर्ने, बिच अथवा चाहिँ क्लबमा पनि म्याक्सिमम् यस्तो कुराहरू हुँदो रहेछ। यो कुराहरू अति नै भयो भनेर ग्याम्बियन सरकारले पनि नभनेको होइन, धेरै नै हाम्रो देश बेइज्जत हुन थाल्यो, हाम्रो देश अति नै धेरै बवाल बेइज्जत भइसक्यो विश्वमै र अब यसलाई रोक्नुपर्छ भनेर युके सरकारसँग एकचोटि रिक्वेस्ट पनि के गरेको थियो भन्दाखेरि अब चाहिँ युकेका महिला, बुढा महिलाहरूलाई हाम्रो देशमा चाहिँ प्रतिबन्ध लगाइदिन्छु भनेर पनि एउटा प्रतिबन्ध लगाउने कुराको बारेमा रिक्वेस्ट पनि गरेको थियो। त्यति हुँदा हुँदै पनि अझै पनि यो कुरा जस्तो थियो त्यस्तै चलिरहेको छ। र अब ठ्याक्कै भन्ने हो भने ग्याम्बियामा चाहिँ केटाहरूलाई चाहिँ सेक्स टोयको रूपमा युज गरेको पाइन्छ। त्यहाँनिर म्याक्सिमम् केटाहरू सेक्स टोयको रूपमा युज भएका हुन्छन् र केटी पनि ठ्याक्कै सेक्स टोयको युजमा युज भइरहेका हुन्छन्। त्यति धेरै कुरा गर्दाखेरि हाम्रो यो यसो माहौल अलिकति पानी पर्ने खालको माहौल छ र हल्का रात पर्न थालेको अवस्था छ। यसो हेर्दाखेरि गाउँघरमा हल्का झिलिमिली बत्ती सत्ती बल्न थालेको छ। अब चाहिँ म घर जानुपर्ने हुन्छ। आजको भिडियो भनेको यहीँनिर एन्ड गर्ने हो, किन भन्दाखेरि अब ग्याम्बियाको कुरा गरेर सेक्स टुरिज्मको बारेमा कुरा गरेर कस्तो रहेछ त संसार भन्ने कुरा गरेर कतिजनालाई यो कुराहरू थाहा थियो होला पनि, थिएन होला पनि। आजको भिडियो मैले अलिकति अवेर गरेँ र अलिकति साँझ पऱ्यो त्यो हिसाबले, तर जे छ त्यो ठिक छ। अलिकति ढिला भयो आजको भिडियोलाई सुट गर्नको लागि, ठिक छ। नेक्स्ट टाइमबाट मैले अझै सुधार गरेर राम्रो भिडियोलाई चाहिँ बनाउन प्रयास गर्नेछु। यो भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्न नभुल्नुहोला। Thank you for watching, signing out, bye.